जय जय श्री राधेश्याम। समादरणीय भक्त महानुभावहरू, यहाँहरूलाई अत्यन्तै खुसीको कुरा लिएर आएको छु। यही असारको 13 गतेदेखि हामी जाँदैछौँ असाध्यै रमाइलो तीर्थयात्रामा। यहाँहरूलाई मैले जानकारी गराउँ, हामी काठमाडौँ पशुपतिनाथबाट यात्रा प्रारम्भ गरेर देवघाट धाम हुँदै गया धाम, बोध गया धाम, बाबा वैद्यनाथ धाम, साथसाथमा काशी विश्वनाथ धाम र अयोध्याको दर्शन गर्न जाँदैछौँ। यही 2083 साल असारको 13 गतेबाट यात्रा प्रारम्भ भएर 23 गतेसम्म यात्रा रहनेछ। अर्को महत्त्वपूर्ण खुसीको कुरा के छ भनेदेखि यो यात्रा ऐतिहासिक यात्रा किन पनि हो भनेदेखि गया धाममा पितृमोक्षको कामना गर्दै 1008 भागवत हुँदैछ। गया धाम भनेको पितृमोक्षको लागि विश्वकै पवित्र तीर्थस्थल भनेर चिनिन्छ, जहाँ पितृदेवताहरू अहिले पनि आउँछन् भन्ने मान्यता रहेको छ। पितृमोक्षको लागि भागवत असाध्यै महत्त्वपूर्ण कर्म हो। हामीले आफ्नो जीवनकालमा पितृमोक्षको कामना गर्दै भागवत लगाउनै पर्छ। त्यहीमाथि गया धाममा भागवत लगाउने सुवर्ण अवसर हामीलाई प्राप्त भएको छ, अभूतपूर्व अवसर हामीलाई प्राप्त भएको छ। जाने होइन त गया धाममा भागवत लगाउनको लागि? अनि अर्को कुरा, यहाँहरू जान मिल्दैन भने नगइकन पनि भागवत लगाउन मिल्छ। विदेशमा रहनुभएका भक्त महानुभावहरू र यात्रामा सहभागी बन्न नसक्ने भक्त महानुभावहरूले पनि भागवत लगाउन सकिन्छ। कसरी सकिन्छ भनेदेखि भक्त महानुभावहरू, यहाँहरूले आफ्नो पितृको नाममा, आफ्ना बुवा आमाको नाममा, आफ्ना पूर्वजहरूको नाममा भागवत लगाउनका लागि यहाँहरूको तल नम्बर दिएको छ, त्यो नम्बरमा फोन गरेर आफ्नो पितृहरूको नाम, पितृहरूको गोत्र र कर्ताहरूको नाम हामीलाई टिपाइदिनु भयो भने हामीले यहाँहरूको परिवारको नामबाट सङ्कल्प गरेर यहाँहरूकै पितृमोक्षको कामना गर्दै विधिसङ्गत रूपबाट विद्वान, मूर्धन्य विद्वान गुरुदेवहरूबाट प्रत्येक दिन बिहान सङ्कल्प, पूजा अर्चन सहित भागवत पाठ हुने गर्दछ। तसर्थ यहाँहरू पनि सहभागी बन्ने होइन त? अब 1008 भागवत मध्ये एउटा भागवत आफ्नो परिवारको नामबाट परिवारमा सुख, शान्ति, समृद्धि, भक्ति, उन्नति, प्रगति र पितृहरू र पूर्वजहरूको उद्धार र मोक्षगतिको कामना गर्दै भागवत लगाउने होइन त गया धाममा? भागवत लगाउनका लागि र यो यात्रा ऐतिहासिक यात्रा, धार्मिक यात्रा, साधनामय यात्रा, सङ्गीतमय यात्रा, भक्तिमय यात्रामा सहभागी बन्नका लागि यहाँहरूको स्क्रिनमा जुन नम्बरहरू दिएको छ अहिले नै फोन गरिहाल्नुहोस् र भागवत गर्ने भक्तहरूले आफ्नो वेदी सुरक्षित गर्नुहोला र यात्रामा सँगै सहभागी बन्ने भक्तहरूले आफ्नो सिट सुरक्षित गर्नुहोला। यहाँहरूलाई सिट सुरक्षित गर्नका लागि र वेदी सुरक्षित गर्नका लागि फोन गरेर सहभागी बन्न सकिनेछ, सुरक्षित गर्न सकिनेछ। विशेष गरेर विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू आफूले नेपालमा आएर सधैँ कर्म गर्न सकिँदैन, समय हुँदैन, पक्कै पनि यहाँहरूलाई गाह्रो अप्ठ्यारो हुन्छ। विदेशको भूमिमा आफ्ना पितृकर्महरू नियमित रूपमा हुन नसकेका पनि हुन सक्छन्। यहाँहरूलाई अभूतपूर्व अवसर हो यो। यहाँहरूले आफ्नो पितृको नाममा, आफ्ना बुबा आमाको नाममा, आफ्ना पूर्वजहरूको नाममा गया धाममा भागवत लगाउनका लागि यो अवसर प्राप्त भएको छ। 1008 भागवत हुन्छ। भागवत गया धाममा हुन्छ, जसमध्ये एउटा भागवत आफ्नो परिवारको नामबाट पितृहरूको नाममा हामी सबैले लगाउन पाउँछौँ। यसको लागि भने अहिले नै यहाँहरूको स्क्रिनमा दिएको नम्बरमा फोन गरिहाल्नुहोस् र सहभागी बनिहाल्नुहोस्। जय जय श्री राधेश्याम।